त्यही दुधसँग मुछेर खायो।
खाली पेट त सुत्नु हुँदैन, ग्यास्ट्रिक हुन्छ ढामे।
मुख धोएर
अघि खाएको रोटी
ओए मेरो टोपी कहाँ पुर्याइस् तैँले?
निन्द्रा लाग्छ।
टोपीले जा।
अब दुध र रोटी मुछेर खानु त्यही। भोलि एकादशी हो।
कहाँको टोपीले भनेको?
भोलि एकादशी हो,
अनि आन्टीहरू बिहानै च्याङ्ला भात पकायो, दही छैन
साग छ कि छैन? के छ खान त?
बिहान
भोलिलाई के साग ल्याउनु पर्ने?
जाँदैन है अहिले त।
भोलि ल्याए भइहाल्छ, भोलि बिहान ल्याए पाइहाल्छ।
पाइन्छ होला, पाउनु।
तिमीहरूलाई च्याख्ला जाँदैन होला। तिमीहरूलाई
दही छैन, जाँदैन नि त्यो दही छ त।
हजुर गइहाल्छ नि, कतिवटा भान्सा गर्नु।
तँ दही अलिकति यहाँ थियो बोतलमा, मैले खाइ कि छ।
थाहा यसो सबै जुठो हाल्दो रहेछ कि पानी त्यतै पानी हेर्नु।
पानी दे.
भगवान्
त भगवान् हो, त भगवान् हो।
पानी।
कति वर्षभन्दा मुनिको भगवान् भन्दैछ साथमा
5 वर्ष पुग्नु
किन खाएको यहाँ भगवान्लाई चढा पानी होइन, म भगवान् हो भन्छ यसले बिहान।
नाना खानु हुँदैन
अब म चाहिँ भात खानु पर्ला अलिकति।
सबैले खान्छ नि भात, त्यही भात तताएर अघि भनेर त्यसरी भने सुन्नुहोस् हुन्छ खानु भनेको त अघि।
हुन्छ हुन्छ भनेपछि किन नाश पार्नु, छँदैछ।
भात खिर सबै मिलेर खान्छ।
खिर रोटी त खानु भइहाल्छ। त्यो त
त्यही बाँड्ने त्यही खाने सबैले, किन अन्न पक्या भन्ने काम।
आमालाई पनि त्यही दुध तताएर ल्याइदिन्छु एक गिलास।
घिउ हालेर भुट्नु त्यही भात, अनि तातो पनि हुन्छ।
हुन्छ, मैले त बिहानदेखि नै खाएको छैन।
बिहान भात खाइनस्?
अँ जिल्ला चाहिँ रोटी र अचार।
त्यही रोटी बनाएँ, त्यहाँबाट फेरि यता एक टपर अचार त्यो खाएँ।
ए म पनि अचार खान थालेको, झ्याप्पै 10 दुना खाइसक्यो, मिठो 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 लाग्यो।
मैले अहिले दिउँसो त्यही बिहान पनि त अझ एक बटु खाएको थिएँ, त्यो ठुलो खर्चमा दिएको थिएँ मन्जुले होइन।
ए
अनि दिउँसो फेरि एक टपरा खाएको, निदाएको छु।
दुध त खान्छ होला नि होइन? ओइ दुध त खान्छ होला नि त, दुध त झन्डै 1.5 किलो जस्तो छ।
अँ
भान्जीले नि 1 किलो दुध ल्याएर गयो।
खाऊँ न, किन नास्ता किन पार्नु त?
त्यही त किन जमाइरहनु पऱ्यो त।
आमालाई दिएँ एक गिलास,
आमाको त छुट्टै छ पखाइ भएर।
त्यही दुध त्यही रोटी भात भए जे जे छ। रोटी बरु भोलि खाँदा नि हुन्छ, बिग्रिँदैन।
रोटी भात चाहिँ अब अहिले खायो भने खायो न, खिर
भात खिर
भात त त्यही तातो दुधसँग दुध र भात हान्नुपर्छ,
दुध तताउनु भयो।
भइहाल्यो।
दुध आमाको चाहिँ तताएर ल्याइदिनु पऱ्यो नि। एक गिलासै
आमाको ल्याइदिनु पर्यो रोटी एउटा दुइटा हालिदियो हुन्थ्यो के अरे आमालाई। न त्यही सेलरोटी खानुहुन्छ कि चोबेर?
त्यसो त त्यो खाएर त्यो दुध खायो मैले दुध खान्छ।
रोटीले सन्चो गर्दैन, चिल्लो हुन्छ होला।
दुधले तातो दुधले पचाउँदैन।
सोध्न के भन्नुहुन्छ?
अघि सोधिसकेँ।
कस्तो लामखुट्टेले टोकेको
ए लामखुट्टे त बेलुका आएपछि त बाहिर बस्नै नसकिने लाग्छ नि। म त दिदीले जे पकाएर दिन्छ त्यही खाइदिने काम मात्रै हो मेरो।
यो कोठामा
के दिदी बाइकमा के राखेको छ र? कुर्सी? ए तैँले के चलाएर आइस् फेरि? अङ्गुर अझै ओइ नखा, पेट दुख्छ। तैँले कति खाएको अङ्गुर? आमामा दिनभरि खाइ चाहिँ त्यो भुँडी दुख्छ है त्यसको। त्यो नचला सक्दिनस् तैँले
बाइक त ल्याएर फेरि
उल्लु।
तपाईँको
ए मेरो पनि बाइक, अँ मेरो यसले लगाएको थिएँ कहाँ हेर्ले त्यो। ओए कहाँ ल रे दलेर ल्याइस्? भोलि धुइदे अब काकुको टोपी ल।
कसले धोइदिन्छ मामुले भन्न।
ए त्यो युट्युब हेर्दै रहेछ खालि त्यो यहाँ यहाँ गर्ने खालको, अनि त्यही भन्छ खालि यहाँ।
आउँछु पनि बाहिर त्यस्तो हेर्छ नि खालि।
अँ एकछिन चलाएको थिएँ यहाँ यहाँ गर्छ जति। कहाँ भागेका तु तोरा हम नहीं छोडेंगे।
आमा यो रोटीलाई छालिहाल्यो अब।
अँ हाले छ,
त्यही त भनेको मैले अलिक धेरै।
हालिहालेँ, 2 चम्ची घिउ हालेँ। रोटी कमला भयो नि।
आमा छ जा पूजा गर त्यहाँ। ओए बहिनी जिता गरेर आमासँग गरेर लु जा त। पानी किन ल्याउँदा त पूजा गर्ने?
यसले हेर्न यहाँ खोर्सानी 3-4 बोट रोपेको थिएँ, सबै निमट्यो। फेरि हिजो एउटा सारिदिएँ नि, त्यही राखिदिएँ।
ओए तैँले किन बिगाल गलेको क्या, नगर न के छोरी ल
कस्तो मजाको भएर आएको थियो अकबर खोर्सानी निमटिहाल्यो।
जा जिता गर, हे भगवान् मेरो बुद्धि आओस् भन्। त्यसरी हुन्छ त, ढोग्नुपर्छ नि त भगवान्लाई त, कचेर भन्नु पर्यो नि त। भगवान्ले सुनेन, भगवान्ले सुन्दै सुनेन नि तैँले भनेका के भनिसक्यो।
सबै कुरा भनिसकियो
हामफाल त्यहाँ माथिबाट हामफाल त, माथिबाट यहाँ यहाँबाट त्यहाँबाट यहाँ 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 एकैचोटि यहाँ हामफाल। अँ आए सके माथिबाट सके।
नसकेँ, माथिबाट सकिनँ।
अब अर्को वर्ष सक्छ।
कसले गर्छ?
ऊ आमा पूजा गर्नु जानुभयो, घन्टी बजाउनु जा अरे उहाँ, नातिनी घन्टी बजाउनु आइज त भन्दै हुन्छ।
यता यता चप्पल खोलेर जानुपर्छ बहिनी, चप्पल खोल।
ओके
खोइ कसले गर्छ, कसले गर्छ घन्टी? कसले गर्छ? हजुर अँ भगवान् हेर्न सबैलाई नमस्कार गर्दैन, भगवान् म ठुलो हुन पाऊँ, धेरै पढ्न पाऊँ भन्।
मन्दिर गयो नि त,
अन्सु त्यसो भन्थे
मन्दिर लाग्यो नि, हरेक हरेक भगवान् ढोकेर।
म सबै धेरै पढ्न पाऊँ भन्।
तिनीहरू अलि ठुलो भएपछि आउँछन् कि, यसो हेर्दा त नियास्रेका जस्ता छन् नि छन् त। अहिले फोन सोन पनि गर्दैनन् जेसुकै।
के अन्त अब अस्ति नजिक परेन ती, अब तारिक छैन नि त, होला नि तारिक त।
त्यही त हो नि, तारिक त छैन होला, सिद्धिसक्यो त हो।
कहाँ सिधिन्छ तेरो साँढे बस पो भएर तारिक सकिया छैन नि। अब 2-4 तारिक मात्रै खेप्नु पर्छ।
खोइ सिद्धिसक्यो, अब पत्र आउनु मात्र बाँकी हो भन्थ्यो।
अनि पैसा हाल्दाखेरि नि त
हालिदिएँ अस्ति 10,000 रुपियाँ हाल्दा।
अनि तारिक खेप्नुलाई त हालिस् क्या उसलाई।
अब बाबुराम दाईको त्यो पत्र लिएपछि एकैचोटि अन्तिम हिसाब गर्न मात्र बाँकी।
होइन होइन उसलाई
उता त हाल्दै छैन मैले।
अब त्यसमा चाहिँ आफै बिदाइ गर्नुपर्छ। छोराछोरी दिन्छे भने म आफै पाल्छु, आफै पढाउँछु, दिन्न भने उहीसँग राख्छ भने उही पढाउँछ, म पैसा खेप्नु सक्दिनँ, अब मेरो जागिर पनि सकिँदै गयो भन्नुपर्छ।
त्यो त दिने कुरै हुँदैन, त्यो भनेको थिएँ अस्ति। अब एकचोटि भोलि पर्सितिर फेरि अदालत जान्छु कि, त्यहाँ गएर पत्र आइसकेको छैन, एकचोटि फेरि गएर भन्नु पऱ्यो, बिर्सेर फेरि लेखिदेला नि फाँटतिर भन्छन् गरेर।
अब चाहिँ म पैसा खेप्नु सक्दिनँ भन्नुपर्छ। छोराछोरी दिन्छ भने आफै आफै पढाउने, आफै पाल्ने, दिन्छ भने दिन्न भने उही पाल्छ, उहीसँग जेसुकै गरोस् छोराछोरी।
अस्ति त त्यही भनेर आएको थिएँ, जागिर सिद्धियो मेरो। त्यही भने कार्तिकमा मेरो जागिर सिद्धिन्छ
अड्डामा त्यसो भन्नु क्या, त्यसो भन्न सकिँदैन, अड्डामै त्यसो भन्नु।
है, अड्डामै भने त छोराछोरी दिन्छ भने यसको मलाई 1 रुपियाँ चाहिँदैन।
लागेपछि पाइन्छ, पाल्छु भन्दाखेरि दियो भने दिएन भने उही पाल्छ, हामी पैसा खेप्नु सकिँदैन भन्नुपर्छ।
त्यही भन्दा थिएँ मैले, म त आधी उधी जान्दिनँ, दियो भनेदेखि म सबै तलब पनि म खेप्न सक्छु, म जहाँ भन्थे पढाउँछु यिनीहरूले भनेअनुसार। अब होइन आमासँग बस्छु भनेदेखि म फिर्केर जाँदा पनि जाँदिनँ, यिनीहरूले आफैले पाल्नुपर्छ भन्दा छु।
छोड छोड, पढ्न आओस् लेख्न आओस्, म ठुलो मान्छे हुन पाऊँ भने। अहिले बेलुका त पर्दैन, बिहान लाउनु पर्छ टिका।
ऊ ढोग आमाले जसरी, ऊ आमाले कसरी ढोग्नु भएको थियो हेर त।
ठुलो मान्छे हुन पाऊँ भन भन।
जय हो